सरकारले संघ, प्रदेश र स्थानीय निकाय गरी तीनवटै तहमा कर्मचारी समायोजनको प्रक्रिया टुंगाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार सम्मेलन गर्दै सबै निकायमा कर्मचारी समायोजनको प्रक्रिया टुङ्गोमा पुगेको जनाएको हो। पत्रकार सम्मेलनमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले यस प्रक्रिया अन्तर्गत कुल 1,37,614 कर्मचारीको दरबन्दी स्वीकृत भएको र त्यसमा 97,588 कर्मचारीको समायोजन गरिएको जानकारी दिनुभयो। मन्त्री पण्डितका अनुसार संघमा 48,409 दरबन्दी स्वीकृत भएकोमा 29,960 कर्मचारी समायोजन गरिएको छ। सातवटै प्रदेश गरेर 22,297 दरबन्दी स्वीकृत भएकोमा 13,821 कर्मचारी समायोजन गरिएको छ। कर्मचारीको समायोजनको क्रममा आएका गुनासालाई यसै महिनाभित्र सम्बोधन गरिसक्ने उहाँको भनाइ छ।
आफ्नो अनलाइन मार्फत जुन इच्छा जाहेर गर्नको लागि दिएको समय थियो, त्यो भित्र अनलाइन फारम पनि नभरेको र कतिपयले ठिक तरिकाले पनि नभरेको, यो सबै विश्लेषण गर्दाखेरि केही समय झन्डै फागुन 3 लाई टार्गेट गरेर हामीले सोचेका थियौँ। आज चैत्र 14 मा आएर सम्पन्नको घोषणा गर्नु परेको छ। यस्तो घोषणा हामीले गरेका छौँ र कतिपय जायज र कतिपय इच्छा मात्रै लागेका गुनासाहरू पनि आएको र आउन अझै समय दिइएको, अब यही चैत 20 गतेसम्म दिइएको र धमाधम विश्लेषण पनि भइरहेको र आएको माथि विश्लेषण गरेर जायज गुनासाहरूलाई हामी सम्बोधन गर्छौँ भनेर अहिले नै हामीले चाहिँ अभिव्यक्त गरिसक्यौँ हाम्रो वक्तव्य मार्फत। त्यस कारणले गर्दाखेरि समायोजनको काम सकिएको छ, पत्र दिने काम जारी छ र पत्र पनि हामी दिन्छौँ र कामलाई डिस्टर्ब नहुने गरी विकास निर्माणको कामहरू पनि कतिपयलाई डिस्टर्ब नहुने गरिकन हामी व्यवस्थापनमा निरन्तर लागिरहेका छौँ। एकतिर यसरी लागिरहेका छौँ भने अर्कोतर्फ राष्ट्र सेवकहरूलाई प्रोत्साहित गर्ने र उहाँहरूको वृत्ति विकास लगायत सबै कुरामा हामीले सङ्घीय निजामती सेवा ऐन र त्यसपछि प्रदेश निजामतीको आधार मापदण्ड पनि हामीले नै यहाँ संसदबाट बनाउने र स्थानीय सेवाको पनि आधार र मापदण्डहरू पनि बनाउने भएकोले गर्दा यो सबैमा वृत्ति विकास र अवसरलाई उहाँहरूलाई वञ्चित नगर्ने गरिकन उत्साहित भएर काममा हामी पठाउन लागिरहेका छौँ।
उहाँले अब छिट्टै 15 देखि 20 हजार कर्मचारीको नयाँ भर्ना खोल्ने जानकारी पनि दिनुभयो। आगामी आर्थिक वर्षभित्र कर्मचारी नियुक्त हुने गरी छोटो प्रक्रियाबाट कर्मचारी नियुक्तको पक्षमा आफू रहेको उहाँले बताउनुभयो।